भारतीय काङ्ग्रेसकी अध्यक्ष सोनिया गान्धीले नागरिकता विधेयकका सम्बन्धमा सार्वजनिक गरेको एक भिडियो सन्देश नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको आधिकारिक ह्यान्डलबाट रहस्यमय तरिकाले रिट्विट भयो। प्रधानमन्त्री ओलीको आधिकारिक ह्यान्डलबाट शुक्रबार साँझ रिट्विट भएपछि बालुवाटारमा खैला बैला मचियो, जसले गर्दा नेपालभर सामाजिक सञ्जाल प्रयोगकर्ताबीच यो चासोको मुद्दा बनेको छ। प्रधानमन्त्री ओलीको ट्विटरबाट सोनिया गान्धीको ट्विट रिट्विट भएको कुरा भुटानी पत्रकार तेन्जिङ लामसाङले लेखेका थिए। सोही आधारमा द टेलिग्राफले नेपालका प्रधानमन्त्रीको ट्विटरको रहस्य भन्दै समाचार नै बनायो। तर यतिन्जेलसम्म प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्रीको ट्विटर दुरुपयोग भएको भन्दै रिट्विट गरेका थिए। यस विषयमा जब प्रश्न उठ्यो त्यसपछि रिट्विट अन्डु गरिएको छ। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले अन्यथा भएको भन्दै स्पष्टीकरण दिएका छन्। थापाले प्रधानमन्त्रीको ट्विटर ह्यान्डल पीएम नेपालको पासपोर्ट दुरुपयोग भएको आशंकामा छानबिन भइरहेको उल्लेख गरेका छन्। प्रधानमन्त्रीबाट भने यसबारे केही प्रतिक्रिया आएको छैन। विवादास्पद नागरिकता कानुनलाई लिएर भारतमा आन्दोलन जारी छ। विभिन्न सहरमा भएका प्रदर्शन दबाउन प्रहरीले बल प्रयोग गर्दा केहीको मृत्यु भइसकेको छ। नेपालले भने आधिकारिक रूपमा भारतको नागरिकता विधेयक र त्यसबाट सिर्जित समस्याबारे कुनै प्रतिक्रिया जनाएको छैन। यही बेला प्रधानमन्त्री केपी ओलीको ट्विटरबाट रहस्यमय तरिकाले रिट्विट भएको छ। कसले चलाउँछ त प्रधानमन्त्रीको ट्विटर? प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक कार्यक्रम तथा भेटघाटमा ट्विटरको चर्चा गर्दै आफै ट्विटर चलाउने सङ्केत गर्ने गरेका छन्। ट्विटरमा उनको निजी खाता पनि छ। केही साता अघि एपेन्डिसाइटिसको शल्यक्रिया गरेको 2 दिनपछि अस्पतालको शय्याबाटै उनले ट्विट गरेर आफ्नो स्वास्थ्य तीव्र गतिमा सुधार भइरहेको भन्दै स्वास्थ्य स्थितिबारे चासो राख्ने तथा शुभेच्छा प्रकट गर्ने सबैलाई धन्यवाद दिएका थिए। तर शुक्रबारको घटना नेपालका प्रधानमन्त्रीको आधिकारिक खाताबाट भएको हो। उक्त खाता प्रधानमन्त्रीका सहयोगीहरूले चलाउने विश्वास गरिन्छ। प्रधानमन्त्रीले रिट्विट गरेको उक्त भिडियो सन्देशमा गान्धीले भनेको छ, लोकतन्त्रमा सरकारका गलत निर्णय र नीतिका विरुद्ध जनताले आवाज उठाउन पाउनुपर्छ र उनीहरूले चासो देखाउन पाउँछन्। सँगै नागरिकलाई सुन्ने र सम्बोधन गर्ने सरकारको जिम्मेवारी हो। तर बीजेपी सरकारले जनताको आवाजको अपेक्षा गरेको छ, साथै उनीहरूको असहमतिलाई बल प्रयोग गरेर दबाउन खोज्दैछ, जुन लोकतन्त्रमा अस्वीकार्य छ। काङ्ग्रेस पार्टी बीजेपी सरकारको गतिविधिको निन्दा गर्छ र आन्दोलनमा सहभागी विद्यार्थीप्रति ऐक्यबद्धता जनाउँछ। बीजेपी सरकारको जनविरोधी नीति र विभेदकारी एजेन्डा विरुद्ध देशभरका विभिन्न शैक्षिक संस्थामा स्वतःस्फूर्त आन्दोलन उठेका छन्। बीजेपी सरकारको बल प्रयोग अस्वीकार्य छ। गान्धीले नागरिकता कानुन विधेयककारी भएको भन्दै असहमति जनाएकी थिइन्। यस्तोमा भारतको आन्दोलनलाई समर्थन गर्दै गान्धीको सन्देश आएको केही घण्टामै प्रधानमन्त्री केपी ओलीको ट्विटरबाट रहस्यमय तरिकाले रिट्विट भएको हो। यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिंसात्मक प्रदर्शन भएपछि सबैलाई शान्ति कायम राख्न आग्रह गरेका छन्। राजधानी दिल्लीको साथै मुम्बई, हैदराबाद र कोलकातामा ठूला प्रदर्शनहरू भएका छन्। प्रहरीले बाटो बन्द गर्ने र बसमा आगो लगाउने काम भएपछि आइतबार प्रदर्शनकारीहरूलाई पक्राउ गर्नुको साथै अश्रु ग्यास प्रहार गरेको थियो। नयाँ कानुनले 3वटा मुस्लिम बहुल देशहरूबाट आएका केही गैर मुस्लिम आप्रवासीहरूलाई नागरिकताको हकदार बनाउँछ, तर मानिसहरू सडक प्रदर्शनमा उत्रिनुको कारणबारे मत विवादित छ। केही आलोचकहरूले कानुन मुस्लिम विरुद्ध भएको ठान्छन्, जबकि खास गरी सीमा क्षेत्रका मानिसहरूमा ठूलो सङ्ख्यामा आप्रवासी भित्रिने डर देखिन्छ। दिल्ली र अन्य कैयौँ सहरमा सोमबार पनि प्रदर्शनहरू भएपछि प्रधानमन्त्री मोदीले प्रदर्शनकारीहरूलाई अस्वस्थ पार्न प्रयास गरेका छन्। उनले ट्विट गर्दै भनेका छन्, म भारतीयहरूलाई स्पष्ट रूपमा आश्वस्त पार्न चाहन्छु कि नागरिकता संशोधन ऐनले भारतका जुनसुकै धर्मावलम्बी भए पनि उनीहरूलाई प्रभाव पार्दैन। यो कानुनलाई लिएर कुनै भारतीयले चिन्ता मान्नु पर्दैन। यो कानुन उनीहरूका निम्ति मात्र हो जसले वर्षौंदेखि अन्यायको सामना गरे र उनीहरूको निम्ति भारत बाहेक अर्को ठाउँ नै छैन। उनले यो शान्ति, एकता र भाइचारा कायम राख्ने समय भएको बताए। भारतका उत्तरी र पूर्वी भागमा विस्तार हुनअघि आसामबाट बिहिबारदेखि सुरु भएको प्रदर्शनका क्रममा एक दर्जनभन्दा बढीको ज्यान गइसकेको छ।